देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि बस्दै बस्दै, डाली डाली कस्दै कस्दै, कहिले काहीँ बाटोमा थकान मर्दै। के बनाउन आँट्नु भएको? घर बनाउन आँट्नु भएको?
सबै काटेर उनीहरू बनाएछ के।
सो देख्न सक्नुहुन्छ यहाँ टोइलेट बनिसकेको छ। अहिले हाम्रो गाउँतिर तपाईँको यो खोला छेउ भन्न सकिँदैन, अहिले पुरै गाउँ बस्ती बसिसकेको छ। उदयपुर बेलटारतिर देख्न सक्नुहुन्छ, यहाँ पनि प्रोफेसनल एउटा घर बनेको छ। पहिले यहाँ त सबै खोला थियो है, यहाँ पनि घर छ। अनि यहाँ हाम्रो सानो गोठ भइहाल्यो, यहाँ पनि सानो घर छ। अनि यहाँ एउटा टोइलेट भइसकेको छ गाइज, किनभने यो टोइलेट चाहिँ अब भनौँ न यो बगर रहेन, अब यता चाहिँ बगर छ। अनि सबै भनौँ न यता चाहिँ अब भनौँ न केरा खेती भएको छ। सो फाइनली समयअनुसार चाहिँ हरेक ठाउँमा मान्छे बस्तीहरू चाहिँ बसाल्दै आएको छ।
बाख्रा यसरी बाँध्नु पेलेर भनेर गरेको।
सो
कस्तो बाङ भुङ पारेर ल्याएछ।
अनि भनौँ न समयअनुसार चाहिँ हाम्रो ठाउँ बेलटार चौधरीगढी नगरपालिका वार्ड नम्बर 7 बेलटारमा पनि अब एकदम बस्तीहरू बसिएको छ है त। समयअनुसार बस्तीहरू एकदम पुरै होइन बाकुलो भइसक्यो है। यहाँनिर यतातिर पुरै हाम्रो यो पुरै बस्तीहरू बाकुलो भइसक्यो। पहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ एक घर मात्रै थियो भने अहिले तपाईँको यहाँ मात्रै नभएर दर्शकवृन्द तपाईँहरूलाई म देखाउन चाहन्छु, अब यो खोलाको छेउतिर पनि बन्ने सम्भावना भएको छ होइन। यो चाहिँ केराले हल्का छेकियो। सो हामीले चाहिँ यतातिर पनि अब मान्छेहरूले बनाउने सोच बनाएको छ र सम्भावित यहाँ घर पनि बन्न आँटेको छ एउटा, म तपाईँलाई पछि नेक्स्ट भ्लगमा बताउँछु होइन। अनि यहाँ त अब यहाँ नजिकै खोला छ होइन। अहिले चाहिँ यतातिर चाहिँ खोलाको त्यति डर छैन, सुकुम्बासी जस्तै कि काठमाडौँतिर जस्तो चाहिँ यतातिर चाहिँ हाम्रो बास बस्ने त्यो सुकुम्बासीहरूले चाहिँ निर्माण गरेर घरहरू बनाउने सम्भावना धेरै छ। हाम्रो यहाँ नभएर अलिकति तलतिर तपाईँको बान्डार सुविधा चोक भन्ने थोरै थोरै तल चाहिँ बगरकोट भन्ने ठाउँ छ। सो त्यहाँ पनि एकदम ठुलो बाकुलो बस्ती छ होइन, यो ठाउँभन्दा एकदम बाकुलो छ। अहिले हाम्रो यतातिर निकै बाकुलो भएको छ बस्ती, अनि त्यहाँ पनि एकदम ठुलो बाकुलो भइसकेको छ। सो के छ भने अचेल यतातिर पनि अब अहिले त बस्नु सक्नु छैन यतातिर भनौँ न, साँघुरो बस्ती भइसकेको छ। पहिले जस्तो चाहिँ डर छैन गाइस, पहिले चाहिँ होइन एक्लै बस्दा चाहिँ डर हुन्थ्यो भने अहिले चाहिँ अब धेरै बस्ती भइसक्यो र यहाँनिर चाहिँ जग्गाहरू पनि छुनु सक्नु छैन, महँगाइ बढिसकेको छ यतातिर। महँगो यति महँगो भइसकेको छ हाम्रो यतातिर यो दर्खोला छेउतिर पनि होइन, भाउ छुनु सकिँदैन सम्झेर सुनेर होइन। तपाईँले भाउ सुन्नुभयो भने ढक पर्नुहुन्छ क्या, ढल्नुहुन्छ, यति अप्ठ्यारो र महँगो छ कि। सो अनि फेरि यतातिर यस्तो ऊ पनि हो, त्यति होइन केही योग्य पनि छैन यतातिर। तपाईँको मेन समस्या भनेको बेलटारको मेन समस्या भनेको चाहिँ हाम्रोतिर इन्कम सोर्स नभए पनि आम्दानीमूलक छैन, तर पनि बस्नलाई होइन एक स्थान भएको मात्रै ठाउँ हो। तर पनि यहाँको जग्गाको महँगाइ चाहिँ यति महँगो छ कि होइन, सो एकदम छुनु सक्नु छैन। अहिले धुर्कै महँगो छ, तर त्यही कामहरू केही पनि छैन, त्यो महँगो छ होइन, बेफाल्तु महँगो भन्नु पनि सकिन्छ यतातिर है। तर पनि हामीले जस्तो गरिब मान्छेहरूले गुजारा गर्नलाई चाहिँ यो ठाउँतिर आएर बसिरहेको छ, मान्छेले बस्छ, के गर्नु त होइन। सो यतातिर पनि हाम्रो सम्भावित सुकुम्बासीहरू अथवा चाहिँ घर जग्गा अथवा चाहिँ नम्बर जग्गा नभएर चाहिँ बस्ने वासस्थान बनाएर बस्ने अथवा चाहिँ आफ्नो जीविका उपार्जन गरिरहेको छ अथवा गर्नेहरू धेरै छन् है। हाम्रो यहाँ पनि चौधरीगढी नगरपालिका वार्ड नम्बर 7 यो बेलटार भइहाल्यो तपाईँको, यो ठाउँ हाम्रो 7 नम्बर वडा भयो। अनि त्यहाँदेखि यता तलतिर 6 पर्छ गाइज। सो 7 र 6मा चाहिँ मेन भनेको पकेट भनेको हाम्रो सुकुम्बासी पकेट छ। सो यहाँ तलतिर पनि सुकुम्बासीहरू हुनुहुन्छ है गाइज, र यतातिर माथितिर पनि सुकुम्बासीहरू हुनुहुन्छ। जो चाहिँ वडा नम्बर 7 पर्छ अलिकति माथितिर होइन, 7 नम्बर। अहिले हामी यो बसेको चाहिँ 7को अन्तिम पर्छ र तलतिर 6 पर्छ गाइज। सो 6 नम्बरतिर पनि धेरै सुकुम्बासीहरू बस्ती छ र त्यहाँनिर चाहिँ हामी जस्तै एउटा होइन अब अव्यवस्थित अथवा चाहिँ सुकुम्बासी नम्बर जग्गा नभएको मान्छे आएर बस्नुहुन्छ है। सो अनि यता माथितिर 7 नम्बरतिर पनि त्यस्तै हुनुहुन्छ, धेरै जसो चाहिँ होइन अव्यवस्थित तथा चाहिँ सुकुम्बासी दाजुभाइहरू झन्नै हुनुहुन्छ। सो तर पनि बालेन सरकारले चाहिँ यो पालि चाहिँ उठाउला भन्ने त्रासहरू थिए, तर पनि आजभोलि सो यो चाहिँ सुकुम्बासीलाई चाहिँ नउठाउने चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ त्यस्तो व्यवस्थाहरू आइसकेको छैन अथवा चाहिँ प्रोसेस भइसकेको छैन। सायद यो चाहिँ अब अलिकति गडबड भएर होला हिजो आज हो, त्यस्तो छैन होइन, भर्खर डाटाहरू कलेक्सन हुँदै होला। सो कहिले यहाँ आइपुग्छ होइन, त्यो दृश्यहरू पनि देख्न सकिन्छ। यदि यतातिर त्यस्तो छ भने, हुकुमबासीहरू छ भने यतातिरको मान्छेहरूको पनि सायद घरहरू जान सक्छ। सो त्यसको चाहिँ थाहा छैन के हुन्छ यकिनसहित होइन। सो अन्तिमसम्म चाहिँ पछिसम्म चाहिँ होइन के गर्ने हो कसो गर्ने सरकारको हातमा छ भन्दै चाहिँ अब यति नै हो हाम्रो अहिलेको लागि। हाम्रो चौडागढी नगरपालिका वार्ड नम्बर 6 र 7को जानकारी चाहिँ बताउँदै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। म विश्व राई, तपाईँलाई मेरो भिडियोहरू मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै चाहिँ आजको लागि बिदा हुन चाहन्छु। ओके बाई, नमस्कार।